अहिलेको नेपाली कांग्रेस, जो अहिले नेपाली कांग्रेस जसलाई हामी भन्छौँ, त्यो वास्तवमा त्यो निरर्थक नेपाली कांग्रेस हो। बीपीले सुन्दरी जल जेलमा मैले धेरैचोटि यो कुरा भनेको छु। उहाँले के लेखेको छ भने जुन दिन नेपाली कांग्रेस सत्ताको राजनीति गर्दैछ, नेपाली कांग्रेस निरर्थक। जब लास्ट वर्ष आउँछ अधिवेशनको, त्यो वर्षको सुरुमा के गरिन्छ भने 6 महिनासम्म यो सक्रिय सदस्यता ओपन गरिन्छ। हुन त अरू पनि ओपन हुन्छ, त्यति बेला विशेष तरिकाले ओपन गरिन्छ र साथीहरू गाउँ गाउँ गएर, टोल टोल गएर, वडा वडा गएर सक्रिय सदस्यता बाँड्छन्। गगन थापा आदि इत्यादि जो ग्रुप छ हैन, यिनीहरूको के हो भनेदेखि जसरी पनि विवेचन अधिवेशन गरेर आफ्नो मान्छेलाई सभापति बनाएर अथवा जे छ अब आफै बन्ने अथवा आफ्नो कुनै व्यक्तिलाई सभापति बनाएर नेपाली कांग्रेसको बडा मतलब सेन्सिटिभ पोस्ट हो, यसले जम्मै काम गर्ने हो। यसले सभापतिदेखि लिएर तल केन्द्रीय सदस्यदेखि लिएर तल गाउँ र जिल्लासम्मलाई जोड्ने यो एउटा सेतु हो के। त्यस कारणले यसले सबको भावना बुझेर एउटा त्यो अनुसारले जानुपर्छ। प्रत्येक धारा धारा केलाएर हैन त्यो जाने हो भने सङ्गठन बन्दैन। ती युवाको सेन्टिमेन्ट बोकेर आफूलाई त्यहाँ स्थापित गर्ने, ल पुस्तै भन्ने हो भने ती यो जम्मै यो पुस्ता यो जो छ अहिले आफूलाई युवा बनाउँदा गगन, विश्वप्रकाश आदि इत्यादि जति पनि छन् यी युवा हुन्। र हिजो जो रविको पार्टीले थुप्रै भोट ल्यायो नि, माधवको पार्टी फ्लप भयो, त्यो राष्ट्रिय स्तरमा पनि आउन सकेन।
हो हो, आउन सकेन।
त्यो किन हो भनेदेखि त्यो यो यिनीहरूसँग वितृष्णा भएर रविजीलाई भोट गएको, कुनै रविजी बडा लोकप्रिय भएर भोट गएको हो।
हो हो हो।
त्यहाँदेखि अहिलेसम्म हेर्ने हो भने गगन थापाजी बहुत तल झरिसक्नु भएको छ, सायद उहाँलाई त्यो थाहा छैन,
उहाँको हाइट।
धेरै तल झरिसक्यो उहाँको। किनभने उहाँको जो यो क्रियाकलाप छ नि, बडा अस्थिर क्रियाकलाप छ के। जति मन्त्री बने सब अमेरिकन एड काहीँ न काहीँबाट खाएका छन् हैन। तेस्रो कुरा, जेनजी आन्दोलन सिद्धिने बित्तिकै सुदम गुरुङ कसरी जेनजीका नेता बने? ऊ त जेनजी त होइन त, कसरी जेनजीको नेता बनेर आयो?
उनको भूमिका पनि केही थिएन।
बालेनको नाम कसरी जोडिएर आयो तुरन्तको तुरन्तै? भयङ्कर शङ्का। यसैले भन्छु, यो देशका जो राष्ट्रवादी छन् यो देशमा जसमा राष्ट्रियता छ, सब एकजुट हुनुपर्छ। यो मेरो नाति नातिना छन् होइन, एउटा नातिनीले के भन्यो भने म त जेनजी पुस्तामा छु, किनभने उसको उमेर हद त्यो उसमा आयो।
हो हो हो।
अर्को त्यसभन्दा जो कान्छो छ, मेरो त अल्फा आउँछ, के तरिका हो यो?
घरमै झगडा होला जस्तो।
अरे अब अल्फा पछि अर्को पुस्ता होला। व्यक्तिवादी चरित्रमा हिँडेको देखियो के। एक त के हो भने यहाँको सोसाइटीलाई पावर ओरिएन्टेड सोसाइटी भन्छ के होइन। त्यस कारणले अब अलिकति उनले गर्यो, अब रविको ऊ छोड्दै छोड्दैन। 7वटा मुद्दा के 8वटा मुद्दा छन् अमेरिकामा, 2टा मुद्दा अहिले चलि नै रहेछन् होइन।
हो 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 हो। यहीँ कति छन्?
अब उहाँले अमेरिकाको भने मानेन भने त म भनौँ यो चुनावले आमूल परिवर्तन हुन्छ? हुँदैन। के हो राजनीतिमा त्यही केपी ओलीजीले टिकट दिनु, आफू नलिनु होला, शेरबहादुरजीले टिकट दिएर आफू नलिनु होला, त्यो माधव नेपाल र प्रचण्डले टिकट दिए, आखिर कस्ता मान्छे आउने हो?
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता विनयध्वज चन्द। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपाली कांग्रेस के फुट्ने अवस्थामा पुगेको हो, के देख्नुहुन्छ?
हेर्नुहोस्, नेपाली कांग्रेस फुट्ने अवस्थामा त पुगेकै हो, तर यस विषयमा म के भन्न चाहन्छु भने अहिलेको नेपाली कांग्रेस, जो अहिले नेपाली कांग्रेस जसलाई हामी भन्छौँ, त्यो वास्तवमा त्यो निरर्थक नेपाली कांग्रेस हो। बीपीले सुन्दरी जल जेलमा मैले धेरैचोटि यो कुरा भनेको छु। उहाँले के लेखेको छ भने जुन दिन नेपाली कांग्रेस सत्ताको राजनीति गर्दैछ, नेपाली कांग्रेस निरर्थक भएर जानेछ। एउटा लामो समय भयो सत्ताको राजनीति बाहेक के छैन, भागभन्डा सत्ताको राजनीति। त्यस कारणले यो निरर्थक कांग्रेस हो। अब म कांग्रेस हो कि होइन यस्तो पनि मान्छे सोध्छन्। मैले के भन्ने भने म कांग्रेस थिएँ, हुँ पनि, रहौँला पनि, तर यो निरर्थक कांग्रेससँग मेरो कुनै सरोकार छैन अहिलेको, होइन, यससँग मेरो कोही सरोकार छैन। अब यो काङ्ग्रेस के गरिरहेछ, अधिवेशन बोलाउनेमा झगडा भइरहेछ। अधिवेशन कसरी बोलाउँछन्, अधिवेशनमा कति टाइम लाग्छ, अधिवेशन किन गरिन्छ, यो सब कुरा गौण भइसक्यो। अधिवेशन गर्ने त्यो रेगुलर अधिवेशन होस् अथवा विदेश अथवा अधिवेशन गर्ने, रेगुलर अधिवेशन गर्दाखेरि त्यसको प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गर्नमा सालभरि लाग्छ। यदि प्रक्रिया वास्तवमा पुरा गर्ने हो भने त्यो अधिवेशनको गर्नको लागि सालभरि लाग्छ। किनभने जब लास्ट वर्ष आउँछ अधिवेशनको, त्यो वर्षको सुरुमा के गरिन्छ भने 6 महिनासम्म यो सक्रिय सदस्यता ओपन गरिन्छ। हुन त अरू पनि ओपन हुन्छ, त्यति बेला विशेष तरिकाले ओपन गरिन्छ र साथीहरू गाउँ गाउँ गएर, टोल टोल गएर, वडा वडा गएर सक्रिय सदस्यता बाँड्छन्, होइन। फेरि त्यो सक्रिय सदस्यता त्यो क्षेत्रीय सभापतिले हेर्छ, त्यसपछि जिल्लामा आउँछ, जिल्ला सभापतिले हेर्छ, त्यसलाई स्याङ्सन गरेर केन्द्रमा पठाउँछ। अब फेरि त्यसमा मुद्दा पर्छन्, कसैको मुद्दा पर्छ कि यो मान्छे वास्तवमा काङ्ग्रेस होइन, कसैको मुद्दा पर्छ मलाई सक्रिय सदस्यता बनाएन, होइन, आदि इत्यादि। यो जम्मैको फैसला गरिसकेपछि अनि 6 महिनापछि सक्रिय सदस्यता बाँड्न टोटल बन्द गरिन्छ। त्यो 6 महिनामा यो जम्मै मुद्दा गर्ने इत्यादि गर्ने सारा, अनि त्यो जम्मै त्यो डिजिटल तरिकाले गर्ने गरिएको छ। त्यसमा पनि यो कम्प्युटरका एक्सपर्टहरू बस्छन्, तिनीहरूको कोड राखिन्छ इत्यादि गरिन्छ। त्यो लामो प्रोसेस छ। अनि त्यो प्रोसेस पुरा गरेर अनि त्यो फाइनल भोटर लिस्ट बनाएपछि अनि त्यसलाई पठाइन्छ। फाइनलमा पनि जब जिल्ला जान्छ, जिल्लाबाट पनि अझ आउँछ केही समस्या कि यो मेरो नाम किन आएन भनेर, होइन। त्यो बिचमा फेरि त्यसमा अध्ययन गरेर फाइनल गरेर त्यसरी त्यो गएर त्यो भोटर लिस्ट बन्छ र अनि त्यसले महाधिवेशन गर्छ, वडा गर्छ, जिल्ला गर्छ, अनि केन्द्र गर्छ आदि इत्यादि, होइन, क्षेत्रको हुन्छ। त्यो त्यसरी गरेर त्यो ल्याउँछ। त्यो किन गरिन्छ भने सङ्गठनलाई बलियो बनाउनुको लागि, होइन, यसलाई एकदम नवजीवन दिनको लागि, पार्टीलाई जनताको घर दैलोसम्म पुर्याउनको लागि गरिन्छ। तर अहिले जो अधिवेशनको झगडा छ, यो झगडा वास्तवमा अधिवेशन गरेर पार्टीलाई बलियो बनाउने अथवा पार्टीलाई गतिशील बनाउनेतिर होइन। यसमा दुई कुरा छ। एउटा शेरबहादुरजीको यो लास्ट टाइम हो, किनभने विधानअनुसार दुईपल्ट सभापति हुन पाइन्छ, अब उहाँ सभापति हुन पाउनुहुन्न। त उहाँको र उहाँका साथीहरूको आकाङ्क्षा के छ भने अहिले लास्ट टाइममा भोट यो टिकट दिएर जाउँ, उहाँहरूको आकाङ्क्षा। र यो अरू जो ग्रुप छ, यो गगन थापा आदि इत्यादि जो ग्रुप छ, होइन, यिनीहरूको के हो भनेदेखि जसरी पनि विवेचन अधिवेशन गरेर आफ्नो मान्छेलाई सभापति बनाएर अथवा जे छ अब आफै बन्ने अथवा आफ्नो कुनै व्यक्तिलाई सभापति बनाएर टिकट आफूले बाँड्ने,
यो टिकट बाँड्ने झगडा मात्रै हो।
बस बस बस। यसभन्दा यसमा के छ भने म सुनिरहन्छु यिनीहरूको तर्क वितर्क, तमाम इन्टरभ्यू आइरहन्छ यिनीहरूको। अनि तर्क प्रसाद त यिनीहरू हुन्, तर्क त खुब राम्रो राम्रो दिन्छन्। यिनीहरूलाई भनिदियो भने सूर्य पूर्व होइन पश्चिम उदाउँछ भने पनि सिद्ध गर्न सक्छन्, होइन, तर्क यसरी दिन्छन्। तर वास्तवमा जति तर्क दिए पनि स्वार्थ यो दुई शब्दमा मात्रै निहित छ। यो पार्टीलाई बलियो बनाउने इत्यादि बनाउने, किनभने भागभण्डाको कुरा छ। अहिले पनि यो जो समावेशीको यो अपर हाउसको लागि जो दियो नि, त्यसमा पनि झगडा छ। एक ग्रुप भन्छ शेरबहादुर सब आफ्नो गर्यो भनेर, होइन। त यी इत्यादि कुराहरू छन्, जस कारणले यो सारा कुरा हेर्दाखेरि अब रेगुलर अधिवेशन नहुने भयो, अब महामन्त्रीहरूले विशेष विशेष महाधिवेशन गर्ने भए त अब यो फुट्छ।
विशेष महाधिवेशन
के भयो भनेदेखि अब यो एजेन्टै एजेन्टको ग्रुप भयो, होइन। अब मास्टरले अथवा गुरुले अथवा यिनको मालिकले जे भन्छ त्यही हुन्छ। मालिकले भन्छ अहिले शान्त रह,
जस्तो यो पुस 26 गते नियमित महाधिवेशन तोकेको थियो, त्यो कसा कारणले भएन?
के
पुस 26 गते यिनीहरूले नियमित महाधिवेशन तोकेका थिए नि, 16 गतेबाट अब वडा प्रदेश पालिका हुँदै आएका थिए यिनीहरू। 26 गते त्यो दिनबाट केन्द्रको महाधिवेशन गर्ने भनेको थियो, त्यो नहुने भयो। त्यो नभएपछि विशेष गर्न थालेका छन्। त्यो नियमित महाधिवेशन कसो कारणले भएन?
यो के हो भनेदेखि त्यो विशेष अधिवेशनको पहिलादेखि माग थियो, विशेष अधिवेशन गर्नु पर्यो। अनि यो जो संस्थापक पक्ष छ उसले यिनीहरूको यो कुरालाई डाइल्युट गर्नको लागि महाधिवेशन गर्ने भन्यो। वास्तवमा गर्नको लागि भने होइन कि यिनीहरूलाई अल्मल्याउनको लागि त्यो गरे हो होइन। अनि त्यसमा के, किनभने त्यसमा त्यो टाइम पुगेन इत्यादि पुगेन, टाइममा हुन सकेन भन्ने बहानामा लास्टमा यसलाई सारिदिएपछि जम्मै सर्छ भन्ने हो, त्यसैमा सार्यो। अब उनीहरूले विशेष अधिवेशनको माग गरे।
त्यसो विशेष अधिवेशन जो गरिरहेका छन् यो विधान बमोजिम छ कि छैन? यसमा गगनहरू जो विधान बमोजिम भनेर गर्न खोजिरहेका छन्, बलजफ्ती गर्न उनीहरूको प्रयास छ, त्यो कति जायज हो?
होइन, विधानमा के छ भने कति 40% कति पर्सेन्टले निवेदन दियो भने संस्थापक पक्षले त्यसलाई बोलाउनु पर्छ भन्ने एउटा क्लज छ होइन।
हो।
तर यो क्लज हुँदाहुँदै पनि यो एउटा पार्टी हो होइन। यसमा के हेर्ने हो भने यदि चुनाव हुन्छ, चुनावमा जाने हो भने महाधिवेशनमा जाने हो भने प्राथमिकता के त? दुवै एकैसँग मुखमा छन्
केन्द्रीय कमिटीले पनि निर्णय गर्नुपर्ने होला।
होइन। हो, केन्द्रीय कमिटीले बसेर सबै एउटा सहमति भएर निर्णय गर्नुपर्ने। वास्तवमा हाम्रो प्राथमिकता के हो होइन।
यहाँ त केन्द्रीय कमिटी बस्दै नबसी महामन्त्रीहरूले एकल रूपमा सूचना निकालेर नियमित अधिवेशन स्थगित भएको विशेष महाधिवेशन कल गरिदिए।
अब त्यसरी कल गर्नु हुँदैन, त्यो एकदमै किनभने यो महामन्त्री भनेको होइन नेपाली काङ्ग्रेसको बडा मतलब सेन्सिटिभ पोस्ट हो। यसले जम्मै काम गर्ने हो। यसले सभापतिदेखि लिएर तल केन्द्रीय सदस्यदेखि लिएर तल गाउँ र जिल्लासम्मलाई जोड्ने यो एउटा सेतु हो के। त्यस कारणले यसले सबको भावना बुझेर एउटा त्यो अनुसारले जानुपर्छ। प्रत्येक धारा धारा केलाएर होइन त्यो जाने हो भने सङ्गठन बन्दैन होइन। सङ्गठन बनाउनुको लागि कुन बेला के कुरा गर्ने, के को प्राथमिकता छ, कार्यकर्ता के चाहन्छ, त्यो सही हो कि होइन, हामीसँग कति टाइम छ आदि इत्यादि सबै हेर्नुपर्छ होइन। अब महाधिवेशनमा जाने हो भने चुनावको तयारी उहाँहरू गर्नु सक्नुहुन्न होइन। महाधिवेशनमा अल्झिनुहुन्छ अनि ठ्याक्कै मुखमा चुनाव आउँछ, त्यसपछि वास्तवमा चुनावमा जाने हो भने देशभरिको सङ्गठनलाई एकजुट बनाउनु पर्यो, देशभरि सङ्गठनलाई एकजुट बनाउनु पर्यो। महामन्त्री जति मन्त्री सन्त्री छन् पार्टीका, ती जम्मै देशभरि जानु पर्यो, देशभरिको सङ्गठनलाई हेर्नु पर्यो, त्यसलाई परिचालन गर्नु पर्यो, अनि त्यो उसमा जानु पर्यो। त यो के हो भने सबैले एउटा सहमति गरेर जाने बिन्दु हो। अब यो म के हेर्छु, यो विधानको धाराले यो भन्छ, ऊ विधानको धाराले ऊ भन्छ, त्यो एकजुट छैन।
आफू खुसी व्याख्या।
आफू व्याख्या, अब व्याख्या सही
अब यसमा ल ठिक छ, विशेष अधिवेशन दुईवटा महामन्त्रीले जिद्दी गरिहाले, ठिक छ, विशेष महाधिवेशन गरिदिउँ भनेर शेरबहादुर देउवा र उनका पक्षका नेताहरू चाहिँ किन मानिरहेका छैनन् होला? तिनीहरूलाई डर के को होला?
नै डर, अब डर त अब के हो भनेदेखि उनीहरू अहिले महाधिवेशन गर्न चाहँदैनन्। विशेष महाधिवेशन गर्यो भने अर्काको हातमा जान्छ उनीहरूको स्वार्थ।
फुट्नुभन्दा त विशेषै गरेर ठिक छ त।
मैले सुरुमै भने नि, लास्ट टाइममा टिकट बाँड्ने उहाँको स्वार्थ हो।
नै विशेष महाधिवेशन गर्दा केन्द्रीय सभापतिको लागि निर्वाचन हुने भयो, त्यो स्वतः गगन थापाको काँधमा जाने त होइन अथवा अरू कुनै नेताको काँधमा जाने होइन, त्यहाँ पनि त प्रतिस्पर्धा गर्ने हक ठाउँ त छ नि।
छ तर आफूमाथि विश्वास छैन नि त कसैलाई।
अनि डराइरहेछन्
मेन कुरा त्यो आफूमाथि विश्वास छैन मान्छेहरूलाई।
गगन थापा नियमित महाधिवेशनसँग डराउने विशेष गरौँ भन्ने, शेरबहादुरहरू विशेषसँग डराउने नियमित गरौँ भन्ने।
अब उसले के भन्छ, विशेषमा यसले मेनिपुलेसन गर्ला, हामीलाई उ गर्देला होइन। यी सारा कुराहरूले गर्दा महाधिवेशन। अर्को कुरा के छ भने यो पार्टीमा महाधिवेशन सर्नु भनेको नयाँ कुरा होइन के, यो बडा ठुलो कुरा होइन। यसभन्दा पहिला म लगभग 4 चोटि केन्द्रीय सदस्य भएँ होइन। पहिला 3 सालको अवधि थियो, फेरि 4 सालको अवधि बनाइयो, तर 5-5 सालसम्म हामीले काम गऱ्यौँ होइन। किनभने संविधानको जो 5 वर्षको अवधि हुन्छ नि, त्यो भित्र गरिसक्नुपर्छ।
हो हो हो।
संविधानले भन्छ यो भित्र तपाईँको महाधिवेशन भइसक्नु पर्यो।
अब त्यो हाम्रो विधानले जे भन्छ, 3 वर्ष भन्छ, 2 वर्ष भन्छ, 4 वर्ष भन्छ, कति वर्ष भन्छ होइन, त्यो गरे हुनुपर्छ संविधानको अनुसार। त्यस कारणले लगभग लगभग हामीले प्रत्येक अवधि 5-5 वर्ष खायौँ होइन, त्यसरी हामी बस्यौँ। तर के हमेसा 6 महिना 6 महिना गरेर बढाइकै हो, समय अनुसार समयको अनुकूल सबैले सहमति गर्थे ल ठिक छ त बढाइदिउँ भन्थे होइन, त्यसमा कुनै झगडा हुँदैन थियो। यस कारणले नगर्ने, म आउँछु भनेर नगर्ने, त्यो एउटा पुरा पार्टीको सहमति हुन्थ्यो, त्यसबाट जान्थ्यो। अहिले त के छ भने यो भागमण्डको जो राजनीति चल्यो नि यो भित्र, त्यसको नतिजा हो।
तपाईँले चाहिँ यसो हेर्दाखेरि शेरबहादुर देउबा र उनको टिम ठिक लागिरहेको छ कि गगन र उनको टिम ठिक लागिरहेको छ काङ्ग्रेसको बेटरमेन्टको लागि?
काङ्ग्रेसको बेटरको लागि त यी दुवैको टिम मलाई ठिक लाग्दैन होइन, दुवै त्यो एकदम नेतृत्व गर्ने क्षमतै छैन।
यो दुइटै बेठिक गरिरहेछन्,
कि यिनीहरूमा के छ भने यी जम्मै शक्ति केन्द्रद्वारा सञ्चालित छन्।
देउबा पक्ष पनि गगन पक्ष पनि।
दुवै पक्ष यो शक्ति केन्द्रबाटै सञ्चालित छन्।
कसले सञ्चालन गरिरहेछ यिनीहरूलाई?
अब यो जो जो शक्ति केन्द्र यिनका मालिक हुन्, यो अहिले इन्डिया, अमेरिका आदि छ होइन, त्यो अनुसारले यिनीहरू चल्छन्।
न त्यसमा पनि अब कुन शक्ति केन्द्र भन्ने हो? देउबाको शक्ति केन्द्र र गगनको शक्ति केन्द्र एउटै हो कि फरक फरक हो?
अब के छ भने फरक फरक पनि हो, फरक पनि फरक नै हो, तर के छ भने एउटै इन्डियाले सञ्चालन गरे पनि त्यहाँ पनि दुई पक्ष छन् होइन, एउटा पक्ष एउटालाई सञ्चालन गर्छ, एउटा पक्ष एउटालाई सञ्चालन गर्छ। अहिले अमेरिकन स्वार्थ बढी देखिया छ यहाँ यो आन्दोलन इत्यादिमा। यसको विवेचना गर्ने हो भने अमेरिकी हस्तक्षेप बढी देखिया छ। त्यस कारणले यो सारा
देउबालाई त अब के भयो र, उनले त कार्यभाग दिइसकेका छन्, फेरि उनी उठ्न पाउँदैनन्। अब उनलाई शक्ति केन्द्रलाई रिजाइन दिनुपर्ने बाध्यता के छ र देउबालाई?
कसलाई हेर्नु, रिजाइन गरे पनि इत्यादि गरे पनि नआए पनि उहाँको के होला भने मेरो आधिपत्य रहिरहोस्, मेरो हात त्यहाँ रहिरहोस्, त्यस कारणले म आफ्नो मान्छेलाई त्यहाँ पठाउन सकौँ, यो स्वार्थ हुन्छ नि। भोलि उनको विपक्षको मान्छे आयो भने त उहाँको त कुनै भ्यालु र हात र राख्दैन।
तर देउबाले यो पनि खोलेका छैनन् कि उनको रोजाइ को हो भनेर काङ्ग्रेसको अबको सभापतिको लागि।
अब के छ भने काङ्ग्रेसको सभापतिको लागि उहाँको रोजाइ अब पहिला एक किसिमको राजनीति थियो, यो आन्दोलनपछि त्यो राजनीति बिग्रेर गयो होइन। अब त्यसमा अब उहाँको अब केही न केही सोचाइ त होला, त्यसमा हामीले त्यति अध्ययन गरे, त्यसमा ध्यान दिएका छैनौँ। हाम्रो ध्यान त के हो भनेदेखि यो काङ्ग्रेस अब शून्यतिर गयो, काङ्ग्रेस बर्बाद भयो, समाप्तितिर गयो भन्ने चिन्ता हो कि हामीलाई। यो को सभापति हुन्छ को हुँदैन भने अहिले वास्तवमा हेर्ने भने नेपाली काङ्ग्रेसमा सभापति हुने व्यक्तित्वै छैन। नेपाली काङ्ग्रेसको जस्तो सभापति अहिलेसम्म
जो जो आफूलाई सभापतिका रूपमा प्रस्तुत गरिरहेका छन्, चाहे शेखर हुन्, चाहे गगन हुन्, चाहे पूर्णबहादुर हुन्, चाहे सिटौला, प्रकाशमान, निधि,
कसैमा जो हुन् तिनीहरूको औकातै छैन नेपाली काङ्ग्रेसको सभापति हुने। किनभने नेपाली काङ्ग्रेसको जन्मदेखि जस्ता मान्छे यसलाई सञ्चालन गरेर आए तिनीहरूको व्यक्तित्वको अगाडि यिनीहरू उनीहरूको जुत्ताको धुलो जस्तो पनि छैन।
अब काङ्ग्रेसका नेता यिनै हुन्। अब अरू नेता खोज्ने हो भने यतिको क्षमतावान पनि नभेटिने स्थिति छ काङ्ग्रेसभित्र।
यिनै हुन् भन्दाखेरि यिनै भएदेखि त यो पार्टी त फले फुलेर आउने पर्ने हो नि। किन त ओह्रालो लाग्या लागै छ, ओह्रालो लाग्या लागै छ, कहिले पनि उकालो लाग्दैन अलिकति पनि।
अझ त्यसमा त काङ्ग्रेसमा मात्र होइन, नेपालको राजनीतिमै एउटा के बतास चलेको छ भने नयाँ पुस्ता आउनु पर्यो, युवा आउनु पर्यो, जेनजी आउनु पर्यो भनेर। यहाँले व्यक्तित्वको कुराकानी गर्नुभयो, अब त्यो नयाँ पुस्ता युवा जेनजीको व्यक्तित्व छ त?
यस्तो छ, यो नयाँ पुस्ता राजनीतिमा अथवा कुनै पनि उसमा पुस्ताले त्यो कुरा गर्दैन। चाहे धार्मिक क्षेत्रमा जानुहोस्, चाहे बिजनेस इत्यादिमा जानुहोस्, चाहे जहाँ जानुहोस्, त्यो विचारले त्यसलाई डोर्याउँछ के। त्यो विचार के हो त? त्यो विचारले डोर्याउने हो। यो नयाँ पुस्ता, पुरानो पुस्ता, फलानो गयो फलानो ल्याउने, त्यसले यो सब चल्दैन। यदि यस्तो गर्यो भने झन् यो देश समाप्तितिर जान्छ। एउटा उदाहरण दिउँ, यहाँ इन्डियाको असम प्रदेशमा आजभन्दा 10-15 वर्ष पहिला कुरा होला, त्यहाँ एउटा इलेक्सन भयो, त्यसमा यही युवा र बुढा भनेर बडा जोरको आन्दोलन भयो र त्यहाँ जो सांसद र मन्त्री जो बने जम्मै ग्रेजुएट र पोस्ट ग्रेजुएट युनिभर्सिटीका केटाहरू बने, ती जितेर आए। त्यो एक साल पनि त्यो सरकार चलेन,
युवाहरूले जिते, एक साल पनि टिकेन, अस्थिरता सुरु भयो।
त्यो चलेन। त्यो इतिहास हेरे हुन्छ, त्यो इतिहास हेरे हुन्छ, पढेलेखाका केटा थिए। त्यस कारणले के हो भने यो पुस्ताले चलाउला र त्यो पुस्ता चलाउला भन्ने होइन के विचार छ, त्यो पुस्तामा के विचार छ, कुनै व्यक्तिमा को के विचार छ, त्यो विचार देशलाई बनाउने छ कि आफ्नो स्वार्थ सिद्धि गर्ने छ। अहिले आफ्नो स्वार्थ सिद्धि गर्ने विचार भएकोले सबैको जति आफूलाई युवा बनाउँदा छन् अथवा आफूलाई एकदम प्रौढ बनाउँदा छन् अथवा वृद्ध बनाउँदा छन्, जति छन् जो क्रियाशील छन् तिनीहरूको विचार नै के भयो भने सत्ता र पैसा। उहाँहरूले मात्र सत्ताको राजनीति गर्नु।
अब यो काङ्ग्रेसमा युवा भनेर आए, दुई दुईजना महामन्त्री युवै हुन्, अझ उपसभापति पनि त्यहाँ युवै छन्, सहमहामन्त्रीहरू सबै युवा छन्, यिनीहरूको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
वास्तवमा ती युवा हुन् कि होइनन् भन्ने पहिला प्रश्न त्यहाँ उठ्छ। युवाको यो वास्तवमा सामान्य तरिकाले के हो त यसको परिभाषा, कति वर्षदेखि कति वर्षसम्म? मलाई त लाग्छ यो कुमार भन्छन् नि 18 वर्षभन्दा कम पहिला भयो, पहिला 21 वर्षसम्म तलै हुन्थ्यो, ती कुमार भए होइन। त्यसपछि तरुण भए लगभग 21 20देखि कतिसम्म, 30-35सम्म, 40सम्म ल्यायो। 40 पछि 60सम्म प्रौढ भए होइन। त्यसपछि 60भन्दा जो माथि नाङ्गे ती वृद्धतिर गए।
वृद्ध।
त अहिले जम्मै प्रौढ छन्, युवा खै त कुनै पार्टीमा हेर्नु नि। अनि ती युवाको सेन्टिमेन्ट बोकेर आफूलाई त्यहाँ स्थापित गर्ने, ल पुस्तै भन्ने हो भने ती यो जम्मै यो पुस्ता यो जो छ अहिले आफूलाई युवा बनाउँदा गगन, विश्वप्रकाश आदि इत्यादि जति पनि छन् यी युवा हुन् र युवाको सेन्टिमेन्ट बोकेर आफूलाई स्थापित गर्ने प्रयास गरेका छन्। यो वास्तवमा ती जो हामी युथ हौँ भन्छन् तिनीहरूले बुझ्नुपर्ने हो
अहिले त तरुण दल पनि त्यहाँ वृद्धहरूले नेतृत्व गर्ने स्थिति आइसक्यो।
होइन। तरुण दलको पनि एउटा उमेर होला होइन, नेवी सङ्घको पनि उमेर होला।
नेवी सङ्घको
त्यसको कोही मतलब छैन।
एमाले माओवादीहरूको सङ्गठनमा चाहिँ 30 वर्ष मुनिको भन्ने लगाए।
60 वर्षको पनि नेवी सङ्घ छ, 60 वर्षको तरुण पनि छ, त्यो युवा पनि छ। त्यो यसरी आफूलाई स्थापित गर्नको लागि यो सेन्टिमेन्टले काम दिँदैन
अब यहाँनिर यो काङ्ग्रेसलाई फुट्नबाट जोगाउने कुनै उपाय सूत्र छैन? जस्तो अब गगनहरू विशेष महाधिवेशन गरिहाल्ने, शेरबहादुर देउवाहरू त्यसलाई नमान्ने भएपछि फुट्नबाट त रोक्न नसकिने भयो, तैपनि केही उपाय छ कि रोक्ने?
है। नै उपाय त केही पनि छैन। उपाय त मात्र के हो भने उहाँहरूको बुद्धि पलाउनु पर्यो कि बुद्धि पलाएपछि मात्रै त्यो रोक्ने। जब उहाँहरूले यो सोच्नु पर्यो कि यो पार्टीलाई हामीले अगाडि बढाउने हो, हामीभन्दा हाम्रो आफ्नो व्यक्तिगत स्वार्थभन्दा पार्टीको स्वार्थलाई ध्यान दिनु पर्यो भनेपछि अनि त्यो एकजुट भएर जान्छ।
तर उहाँहरू के भन्नुहुन्छ भने विशेष महाधिवेशन हुन्छ हुन्छ तर पार्टी फुट्दैन, हामी फुटाउँदैनौँ, त्यो भने के हो फेरि? के अर्थ लाग्छ त्यसको?
अब त्यो त भन्ने भयो, त्यो त भन्ने कुरा नै हो। विशेष अधिवेशन हामी गर्छौँ, पार्टी फुटाउँदैन भनेपछि जो विशेष अधिवेशनलाई समर्थन गरेर ती कहाँ जाने हो प्रश्न त्यहाँ।
त्यसपछि त कारवाही गर्नु पर्यो शेरबहादुर देउवाले तिनीहरूलाई।
शेरबहादुर अहिले पार्टी त शेरबहादुरको नेतृत्वमा छ होइन।
हो,
भोलि यिनीहरूले जब अब यो केन्द्रीय समिति
नयाँ सभापति घोषणा गरेर जान्छन् यिनीहरू।
कि केन्द्रीय
काङ्ग्रेसमा त दुईवटा सभापति हुने भए।
जस्तै शेरबहादुरजीले गिरिजाप्रसाद हुँदाखेरि त्यस्तै भेला गरेर गरेका थियो नि, अनि एउटा अलग पार्टी भयो। हुन त यो पार्टी फुटेको ठिकै हो, एउटा डेमोक्रेट पार्टीहरू बन्ला होइन। वास्तवमा यो देशलाई चाहिए पनि छ। कम्युनिस्टका त्यति पार्टी छन्, डेमोक्रेटका पार्टी नै खास छैन होइन। डेमोक्रेटका पार्टी बन्यो भने यो भोट इत्यादि गर्दा भोटको यति भोट डेमोक्रेटिक पार्टीमा गयो भनेर एउटा डेमोक्रेटिक पार्टीको भोटको पर्सेन्टेज त आउला। जस्तो अहिले कम्युनिस्टका साना पार्टी ठुला पार्टी गरेर यो डेमोक्रेटभन्दा बढी तिनीहरूको भोटिङ आउँछ नि, त्यो पर्सेन्टेज त्यो होला। अनि त्यसभन्दा बाहेक
तर त्यसरी काङ्ग्रेस फुटेर गयो भने आउँदो चुनावमा के हालत हुन्छ अनि?
नै यो फुटेर नगए पनि आउँदो चुनावमा मेरो अहिलेसम्मको यो हेराइ र मेरो अनुभव आफ्नो के भन्छ भने आजसम्मको हिसाबले काङ्ग्रेस चाहिँ जित्दैन, कहीँ पनि बहुत कम सिट जितेर आउँछ,
काङ्ग्रेस फुटे पनि नफुटे पनि, चाहे त्यो देउवाको नेतृत्वमा जाओस् चाहे गगनको नेतृत्वमा जाओस्, नतिजा भनेको राम्रो आउनेवाला छैन।
नफुटे पनि। फुटे त्यो आउनेवाला छैन। अहिले के छ भनेदेखि यी ठुला पार्टीहरूबाट आम पब्लिक वितृष्णातिर छ, होइन? हिजो जो रविको पार्टीले थुप्रै भोट ल्यायो नि, माधवको पार्टी फ्लप भयो, त्यो राष्ट्रिय स्तरमा पनि आउन सकेन।
हो हो हो, आउन सकेन।
त्यो किन हो भनेदेखि त्यो यो यिनीहरूसँग वितृष्णा भएर रविजीलाई भोट गएको, कुनै रविजी बडा लोकप्रिय भएर भोट गएको होइन, त्यो वितृष्णाको हिसाबले भोट गएको हो।
हो।
अहिले वितृष्णा झन् बढी भएको छ, त्यसकारणले अहिले भोट फेरि यस्तै जो नयाँ अनुहारहरू इत्यादिहरू अथवा पार्टी खोलेको यस्तो भनिरहेछन् नि, हो त्यतातिर जान सक्छ। र देशमा एउटा के छ भने त्यतातिर धेरै मान्छेहरू अहिले लागेका पनि छन्।
गगन थापा र उनको समूहले के भन्छ भने नेतृत्व यदि हामी परिवर्तन गरेर गयौँ भने आउँदो चुनावमा काङ्ग्रेस परिवर्तन भएर जान्छ र उसले नतिजा पनि राम्रो ल्याउँछ। तर अहिलेकै नेतृत्व शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाने हो भने हामी पत्ता साफ हुन्छौँ भन्छन्।
त्यसैले त म भन्छु कि अब पार्टी फोडेर उहाँले आफ्नो नेतृत्वमा लगे हुन्छ नि, आफूलाई थाहा भइहाल्छ कति मान्छे ऊ गर्छन्।
त्यो केही हुनेवाला छैन।
एउटा कुरा याद गरौँ, यो सुरुमा जब यो टिकट पाएको थियो नि गगन थापाले, त्यहाँ उसको लोकप्रियता थियो, होइन? त त्यहाँदेखि अहिलेसम्म हेर्ने हो भने गगन थापाजी बहुत तल झरिसक्नु भएको छ, सायद उहाँलाई त्यो थाहा छैन,
उहाँको हाइट
धेरै तल झरिसक्यो उहाँको। किनभने उहाँको जो यो क्रियाकलाप छ नि, बडा अस्थिर क्रियाकलाप छ के, आज यता भोलि उता उता, हेर्नु नि, कहिले शेखरतिर कहिले शेरबहादुरतिर यही ऊ त्यो गर्दै हुनुहुन्छ।
उपयोगितावाद भन्छ नि, मान्छेलाई उपयोग गरेर छाड्यो, अहिले शेखरलाई छाडिसक्यो।
अहिले शेखरलाई छाडिसक्यो। अब विश्वप्रकाश र यी एक भए, प्रदीप पौडेल पनि त्यहाँ होलान्। अनि यसरी कहाँ हुन्छ राजनीति? राजनीतिमा त अडान चाहियो, त्यो स्थिरता चाहियो, एक ठाउँमा उभिराख्नु पर्यो, ती सब त छैन नि त।
अब यो माहौलमा तपाईँलाई के लाग्छ, फागुन 21 गते यो प्रतिनिधि सभाको निर्वाचन होला?
होइन, मलाई बडा शङ्का छ यो विषयमा। मलाई के छ त, यो जति फलाक्यौँ यो अहिलेको सरकारले यस्तो भोट उस्तो भोट भनेर, तर मलाई कता हो कता यो चुनाव हुँदैन भन्ने जस्तो लाग्छ।
तपाईँलाई के के कुरामा शङ्का भयो त्यस्तो?
शङ्का के भयो भनेर हेर्नुहोस्, एक त यो राजनीतिक स्थिरता एकदमै खतम भयो। अर्को कुरा, जुन प्रकारले यो सरकार बन्यो, त्यो सरकार बन्दाखेरि त्यो कतिपय अनुत्तरित प्रश्नहरू छन्। जस्तै जेनजीको आन्दोलन भयो, होइन? जेनजीको आन्दोलनमा म दुई कुरासँग बडा मेरो आफ्नो भावनात्मक टच छ। कससँग? जो बिचरा शहीद भए उनप्रति मेरो एकदम हार्दिक श्रद्धाञ्जली पनि छ, संवेदना पनि छ।
हो
र जो मान्छे त्यहाँ फिल्डमा ओर्ले तिनीहरूप्रति पनि मेरो एकदम सहानुभूति छ। किन छ? तिनीहरूलाई थाहा छैन, तिनीहरू एकदम शुद्ध मनले त्यहाँ गएका हुन्। तर जेनजी आन्दोलन भनेको नियोजित तरिकाले गराएको, नियोजित तरिकाले गराएको, त्यहाँ जाने मान्छेलाई त्यो थाहा छैन, होइन?
हो
अब त्यो नियोजित तरिका के हो भने, मैले यो बिचमा आज धेरै भयो, 15 एक महिना जति नै भयो सायद, जेनजी आन्दोलनको लगभग केही हप्तापछि एउटा न्युज आएको थियो अमेरिकाबाट। अमेरिकाको न्युयोर्कबाट निस्किने एउटा पत्रिका
हो
सन्डे गार्डन भन्ने, त्यसले के लेख्यो भने अमेरिकाले जेनजी आन्दोलन गराउनको लागि नेपाली 50 करोड रुपियाँ खर्च गर्यो, होइन? त्यो निकाल्यो। कहाँको? वहीँ अमेरिकाको उसले। त यसमा एउटा कुरा राम्ररी सिद्ध हुन्छ कि यो अमेरिकाको डिजाइन हो।
डिजाइन हो।
अर्को कुरा, जति मन्त्री बने सब अमेरिकन एड काहीँ न काहीँबाट खाएका छन्, होइन? तेस्रो कुरा, जेनजी आन्दोलन सिद्धिने बित्तिकै सुदम गुरुङ कसरी जेनजीका नेता बने? ऊ त जेनजी त होइन त, कसरी जेनजीको नेता बनेर आयो?
उनको भूमिका पनि केही थिएन।
बालेनको नाम कसरी जोडिएर आयो तुरन्तको तुरन्तै? र अर्को कुरा, जो प्रधानमन्त्री बनेकी छिन् होइन, उहाँ दोस्रो दिनको आन्दोलनमा किन जानुभयो? कसको प्रेरणाले जानुभयो? त्यसको मतलब हो उहाँ प्रधानमन्त्री हुनैको लागि त्यहाँ पठाइएको, यो पनि प्रश्न हुन्छ।
एउटा प्रधान न्यायाधीश भएको व्यक्ति।
त यी क्वेसनहरू अनुत्तरित छन्। अर्को त्यसैसँग के डरलाग्दा कुरा के छन् भने यो सुरक्षाकर्मी अचानक ब्याक भयो नि, किन ब्याक भयो? कसैले आजसम्म खोजबिन गर्यो? त्यो ब्याक हुने कारण थियो कि कारण थिएन? त किन ब्याक भयो त? यसको पनि केही
आफ्नो सबै वर्दी सर्दी छोडेर, हतियार छोडेर।
किन ब्याक भयो? यो यसमा शङ्कास्पद छ। अर्को कुरा शङ्कास्पद के छ भने चिफले प्रधानमन्त्रीलाई गएर भन्छ कि तपाईँ राजीनामा दिनुहोस्, राजीनामा दिएपछि मात्रै शान्त हुन्छ। र त्यो भनिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिन्छ। त राजीनामा दिएको समयदेखि लिएर चिफले आफ्नो सन्देश भन्नसम्म 8 या 10 घन्टाको फरक हो, त्यसैमा आगो लागि हुन्छ।
हो।
देशभरि व्यापारिक संस्थान जल्छन्, ऐतिहासिक संस्थान जल्छन्, सिंहदरबारमा दुईटा बटालियन छन्, त्यहाँ सिंहदरबारमा आगो लाग्छ। किन किन त्यो बिचको त्यो जिरो our किन भयो? कसको निर्देशनमा भयो त्यो जिरो our? वास्तवमा यो के भन्छ, राजीनामा मागिसकेपछि त तुरन्तै मिलिट्रीको गस्ती हुनुपर्ने नि।
हो।
मिलिट्रीले सम्पूर्ण सुरक्षा निकायलाई बोलाएर ल अब एकदम हामीले सुरक्षा गर्नु पर्यो भन्नुपर्ने कि नपर्ने? किन? ती यो सारा कुरा के छ भने कहीँबाट निर्देशित भएर भयो कि भन्ने आशंका हो।
यसमा सेना पनि प्रयोग भयो।
त्यो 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 जिरो our किन भयो त? मेरो प्रश्न
सेनाले विदेशी योजना पुरा गर्न मद्दत गर्यो। विदेशीको
त्यो पुरा त भयो त, गर्यो भन्ने पुरा भयो नि।
हाम्रो सेनालाई विदेशीले प्रयोग गर्यो।
त्यो त्यति बेरमा त देशभरिका सम्पूर्ण अफिसहरूमा आगो लागे, ऐतिहासिक कुराहरूमा आगो लागेर बर्बाद भए, भयो कि भएन?
तर्क के गरिरहेछ भने सेनाले यदि ती सम्पदाहरू सिंहदरबार, राष्ट्रपति निवास, संसद भवन जोगाउने प्रयत्न गरेको भए यहाँ 200, 500, 1000, 10,000, 50,000 मान्छे मर्थे।
कि त्यो सब गलत
त्यो रक्तपात रोक्नको निम्ति सेनाले जल्न दिएको हो।
होइन, त्यो बहानेबाजी हो सेनाको। मिलिट्रीको दुई बटालियन सिंहदरबारलाई घेरेर उभिदिया भए के ती आगो लगाउन जान सक्थे? यसभन्दा पहिला आन्दोलन भएको होइन, तुरन्तै त्यो आन्दोलन स्थलबाट हामीलाई समातेर जेलमा थुन्यो, सैकडौँ मान्छेलाई जेलमा हालिदिन्थ्यो, अनि त्यसपछि आन्दोलन आफै समाप्त हुन्थ्यो। त्यो गोली चलाउनै पर्ने।
केही उग्र मान्छे जो चाहिँ लिडिङ गरिरहेका छन् उनीहरूलाई समातेर हालिदिएपछि त सकिहाल्यो नि।
अर्को कुरा यो घुसपैठ भन्छन् नि, कहाँको घुसपैठ भयो? यो दर्शकहरूलाई सोध्नु, जो त्यति दिन आगो लगाउँदाखेरि जो दर्शकहरू बाहिरबाट थिए तिनीहरूको भनाइ के छ भने 200-250 मान्छेको जत्ता गयो आगो लगाउ त्यहाँ उ गर्न, होइन? त्यससँग प्रत्येक जत्थासँग 8-10 जना मोटरसाइकल सवार हेलमेट लगाएकाहरू पुगेका थिए। आगो लगाउने काम तिनीहरूले गरे। न त यहाँ अहिले आगो फाल्नुहोस् न, तुरन्तै भरभर्ती बल्छ बल्छ भरभर्ती।
त्यही त।
त्यो प्रत्येक ज्वलनशील पदार्थहरू, ती केमिकलहरू बोकेर लगेका थिए भने त्यसलाई घुसपैठी भन्छन् घुसपैठी।
त्यो त योजनाबद्ध रूपमा देखियो।
योजनाबद्ध रूपमा देखियो। त्यस कारणले अहिले हामी घुसपैठी हो दिँदैनौँ भन्ने गलत कुरा हो। जेनजीले त्यो यो जम्मै नोक्सानको जिम्मा लिनुपर्छ। तपाईँलाई थाहा छ बीपी कोइरालाको टाइममा जो सशस्त्र आन्दोलन भएको थियो, त्यहाँ बीपी कोइराला फाँसीको सजा भएको थियो नि, त्यो उसको बयान पढ्नु होला अदालतको। बीपी कोइरालाले के भन्यो भने यो जति भयो जे भयो जुन कार्यकर्तालाई मलाई थाहा होस् नथाहा तर त्यसको जिम्मा म लिन्छु भने हो। नेतृत्व त्यसलाई
आन्दोलनको समयमा यदि कुनै आन्दोलनकारीले केही गरेको छ भने त्यो मेरो जिम्मा भयो।
मेरो जिम्मा भयो। खै त्यो चाहिँ भन्नु सके त त्यसको लागि अहिले सबै
यहाँ त घुसपैठ भनेर पन्चेका छन् सबै, जेनजीहरू पनि पन्चेका छन्, सरकार पनि पन्चेको छ, ओली दल सबै पन्चेका छन्।
सब अब त्यो सरकारमा जम्मै अहिले जति मन्त्री जान्छन् जम्मै अमेरिकन एड खाएका मान्छे जान्छन्, अमेरिकन एडैबाट सञ्चालित भएका छन्।
यो पृष्ठभूमि भयो।
त्यस्तो अर्को कुरा, नयाँ जो पार्टी खोलिरहेछ त्यसमा म्याक्सिमम मान्छे अमेरिकन एडबाट, अमेरिकन एड
अब रासोपा, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी,
यो के भन्छ एडै एड छ।
बालेन, कुलमान,
अनि यो देश कहाँ गयो?
यिनीहरू सबै के अमेरिकन एजेन्ट हुन्?
अब अमेरिकन एड खाछन्, त्यहाँबाट सञ्चालित भएको छ। मैले भने नि यी सब जो प्रमाण मैले दिएँ, यदि त्यो प्रमाण हो भने अब हामीले होइन अमेरिकाको पत्रिकाले निकाल्छ भनेपछि त्यो त हो नि।
त्यो एउटा बारबारा फाउन्डेसन भन्ने छ।
फेरि बारबारा फाउन्डेसन, त्यो चाहिँ त्यो पनि सिआइएको नै फाउन्डेसन हो। बारबारासँग त्यति पैसा कहाँबाट आयो त्यो बारबारा फाउन्डेसन खेल्ने?
उसले
बारबारा भनेको एउटा पत्रकारको रूपमा यो एलिजाबेथ साहेब यहाँ सवारी हुँदाखेरि, ब्रिटेनको रानीको सवारी हुँदाखेरि उसँग आएकी केटी हो होइन। आई यहाँ आउने बित्तिकै अब केही दिनमै वसुन्धरासँग प्रेम भएर विवाह गरिहाली। ऊ के दरबारभित्र पसाल्ने यो षड्यन्त्र होला त्यति बेला, तर दरबारले त्यसलाई एक्सेप्ट गरेन, दरबारमा पस्न पाएन,
राजा महेन्द्र र वीरेन्द्र दुईटैले देश निकाला गरेको हो नि त्यसलाई त।
देश निकाल। फेरि यहाँलाई कति थाहा छ, माओवादीको पालामा माओवादीलाई समर्थन गरे होस् यो फाउन्डेसन फन्डिङ। त्यसपछि
त्यो माओवादीकै पालामा यिनले यहाँ नागरिकता पाएको।
नै माओवादीको पालामा एक सालसम्म के भयो भनेदेखि त्यति बेला जुन बेला यो गोविन्दराजजी गृहमन्त्री थिएन, एक सालसम्म यसको यो भिसा बन्द गराइदियो नेपाल आउनु। त्यो
गोविन्दराज जोशी गृहमन्त्री भएको बेला।
एक सालसम्म उहाँ हट्ने बित्तिकै फेरि यसले भित्र आइसक्यो होइन। भनेपछि अहिले त छैन
उनीहरू त त्यो बेलादेखि नै योजनामा रहेछन्।
त्यो बेलादेखि योजना। अब त्यस कारणले यसमा सिआइएको महत्त्वपूर्ण भूमिका छ भन्ने पनि देखिन्छ।
उनीहरू यहाँ के गर्न चाहँदा रहेछन् खास सिआइए अमेरिकनहरू?
अब वास्तवमा हो के भन्ने यसको खोजीमा म पनि छु, तर सामान्य त कुराले हेर्ने हो भने यो दक्षिण एसियाको जुन यो भूभाग छ, जस्तै चाइना छ, इन्डिया पनि छ, यिनीहरू एउटा शक्तिको रूपमा डेभलप भइरहेछन्। यिनीहरूको जासुसी गर्नको लागि भनेको यो उसको लागि सामरिक महत्त्वको
यसमा त अब दलाई लामा जोडिए, उनले शुभकामना दिए, यो टिओबी लेखेका फ्री टिबेट मुभमेन्टमा लागेका मान्छेहरू पनि आन्दोलनमा भेटिए, पुलिसले तिनीहरूलाई पक्राउ गर्यो, छानबिन चलिरहेछ होइन। शङ्का त भयो नि भयङ्कर यिनीहरूमाथि।
भयङ्कर शङ्का। यसैले भन्छु, यो देशका जो राष्ट्रवादी छन् यो देशमा, जसमा राष्ट्रियता छ, सब एकजुट हुनुपर्छ। यो
तर अचम्म लाग्दो कुरो के भने यो देशमा जो सबैभन्दा बढी लोकप्रिय हो, जसलाई जनताले रुचाए, जो मान्छे राम्रो छ, जसले देश बनाउँछ भने त्यो एजेन्ट निस्किन्छ।
त्यही एजेन्ट निस्किन्छ।
सन्दुक रुइत बारबारा फाउन्डेसन चलाउने डाक्टर सन्दुक भगवान भन्ने उनलाई, रवि लामिछाने भगवान भने अब उनकै पार्टीमा सबैको ओहिरो लागेको छ।
हो
बालेन काठमाडौँ महानगरपालिकाको मेयर बनाइदिए, ए बालेन भगवान के किन गर्छन् भन्यो, त्यही देखिए। कुलमान अब बिजुलीका देउता भन्यो उनलाई होइन, अब उनी पनि एउटा बारबारा फाउन्डेसनको मेम्बर रहेछन्, अब उनी पनि त्यहाँ गए।
हो।
यो जो मान्छेप्रति देशमा मान्छेको आसक्ति पर्छ, विश्वास गर्यो, देश बनाउँछ भनेर माया प्रेम गर्यो, त्यही मान्छे एजेन्ट कसरी हुँदो रहेछ यो?
फेरि के छ भने जेन्जी भन्छ नि पनि, यो पनि अमेरिकन उत्पाद हो, अमेरिकन हो यो। अमेरिकामा हुन्छ अल्फा, जेन्जी इत्यादि। यो नेपाली अथवा कुनै अरू ठाउँमा यस्तो छैन, यस्तो पुस्ता होइन।
हो
जेन्जी पछि अर्को पुस्ता जो आउँछ, अब जेन्जी पुस्ता सिद्धिन्छ, फेरि दोहोऱ्याएर आउँदैन, अब अल्फा आइरहेछ।
हो हो
म एउटा किस्सा सुनाऊ, मेरो नाति नातिना छन् होइन, एउटा नातिनीले के भन्यो भने म त जेन्जी पुस्तामा छु, किनभने उसको उमेर हद त्यो उसमा आयो।
हो
अर्को त्यसभन्दा जो कान्छो छ, मेरो त अल्फा आउँछ, के तरिका हो?
घरमै झगडा होला जस्तो।
अरे अब अल्फा पछि अर्को पुस्ता आउला। त्यो अमेरिकन कल्चरमा यस्ता पुस्ताहरूको विशेष के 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 गरेर
यो बवन्डर मचाउनको निम्ति उनीहरूले डिजाइन गरेका।
नाम राख्छन् होइन आफ्नो देशमा। अब त्यही यहाँ राखेर त्यो यो पुस्ताको नाम इत्यादि जम्मै हेर्ने हो भने, अहिले क्रियाकलाप हेर्ने हो भने प्रष्ट छ अमेरिकन हात यसमा छ।
अब उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्री अग्रिम घोषणा गरिदियो। अनि तपाईँ देख्नुहुन्छ ती व्यक्ति प्रधानमन्त्री होलान्?
हेर्नुहोस्, यस्तो छ, म एउटा कथा भनौँ। पञ्चायतकालमा यही काठमाडौँमा त्यो
नानु मैया
नानु मैया दाहाललाई जिताएको थियो नि। त्यति बेला यहाँ किन जिताएको भने त्यति बेलाको जो लिडर थिए नि त्यसबाट तिनीहरूलाई एउटा खबरदारी दिएको के यहाँको जनताले, तिमीहरू यसको, किनभने ऊ त पढ लेखेको त्यति थिएनन्, त्यति बौद्धिक क्षेत्र थिएन।
सबक।
त्यस्तै अहिलेका यो जो लिडर थिए तिनीहरूलाई एउटा यो नोटिस दिया हो बालेनलाई जिताएर। बालेन कुनै नेता इत्यादि ठुलो भएर होइन, त्यो वितृष्णाको ओट गएको हो के होइन। त्यसपछि उहाँले के के यताउता गरे। अब वास्तवमा के छ भने यहाँको जो हाम्रो पब्लिक छ यो व्यक्तिवादी चरित्रमा हिँडेको देखियो के। एक त के हो भने यहाँको सोसाइटीलाई पावर ओरिएन्टेड सोसाइटी भन्छ के होइन। त्यस कारणले अब अलिकति उनले गर्यो, अब रविको ऊ छोड्दै छोड्दैन, 7वटा मुद्दा के 8वटा मुद्दा छन् अमेरिकामा, 2टा मुद्दा अहिले चलि नै रहेछन् होइन।
हो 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 हो। यहीँ कति छन्?
अब उहाँले अमेरिकाको भने मानेन भने तँलाई लगेर त्यहाँ जागिदिन्छौँ भन्छ, यदि यहाँ गरिस् भने तेरो त्यो मुद्दा खारिज गरिदिन्छौँ भन्छ होइन। दुईवटा मुद्दा त्यहाँ जीवित छन्,
तिनीहरूको घाँटीमा त अमेरिकाको तरवार छ।
तरवार छ, जसले एड खाछ उसको लागि पनि केही न केही त अमेरिकासँग होला पेच होइन। त्यस कारणले यिनीहरू उसँग काहीँ यताउता जान सक्दैन। त्यस कारणले मेरो भनाइ के हो भने यो देशका जो राष्ट्रवादीहरू छन्, जसमा राष्ट्रियता छ, जसले राष्ट्र जोगाउनेको लागि अब हामीले अगाडि बढ्नुपर्छ भने उहाँ सब एकजुट भएर यो साराको विरोधमा जानुपर्छ। र यो के त व्यक्तिको पछाडि होइन, देशको पछाडि लाग्नु पर्यो, देशको अस्मिता बचाउनु पर्यो।
त्यस्तो राष्ट्रवादी शक्ति देख्नु भएको छ र यहाँ? तपाईँ कुन शक्तिलाई राष्ट्रवादी भन्नुहुन्छ यहाँ?
होइन, राष्ट्रवादी शक्तिको रूपमा अहिले छैन, तर राष्ट्रियता भएका मान्छे त छन् नि यहाँ। ती मान्छेहरूलाई एकजुट बनाउनुको लागि कसै न कसैले अगाडि सर्नु
तिनका पछाडि पनि कुनै शक्ति केन्द्र चाहियो। यहाँ त शक्ति केन्द्र नभइकन त कुनै समूह उठ्न सक्दैन।
नै त्यो शक्ति केन्द्र भन्दा पनि यहीँको शक्ति केन्द्र चाहियो, यहीँका कोही लिडरहरूले त्यो अगाडि बढाउनु पर्यो। अब हाम्रो त उमेर यति भइसक्यो कि हामी त्यो चहल पहल पनि गर्न सक्दैनौँ होइन। अब 70 पार गरिसक्यौँ, कतिपय हाम्रा साथी 80को नजिक पुगिसके, कति 80 नै पार गरिसके। अब केबी गुरुङजी 90 भन्दा माथि 93 पुगिसके, हिँड्नुहुन्छ चल्नुहुन्छ।
हो,
तर अब के छ भने यो एक्टिभ राजनीति गर्ने बेला त गयो नि त,
राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिलाउनुपर्छ, सबैसँग वार्ता गर्नुपर्छ।
गर्नु पर्यो होइन। त्यस कारणले त्यस्ता युथहरू होइन अब एकजुट आउनु पर्यो। त्यो
यो दुर्गा प्रसाईको मुभमेन्टलाई कसरी हेर्नुहुन्छ? उनले जो कुरो उठाए, उनी आफूलाई राष्ट्रवादीका रूपमा प्रस्तुत गरिरहेछन्।
होइन, दुर्गा प्रसाईले कुरा बहुत राम्रो उठाएको छ होइन। अब के हो भनेदेखि डोरिने तरिका के हो, कसरी डोरिने हुन्छ, कति त्यो दूरदर्शिता राख्नुहुन्छ, त्यसमा भर पर्छ के। किनभने आजसम्म उहाँको के भने पुरा गर्यो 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 फेरि
अचम्म मलाई के लागेको छ भने दुर्गा प्रसाईले कुरा राम्ररी उठाउँछन्, तपाईँले पनि भन्नुभयो, उनलाई मान्छेले हल्का रूपमा पनि लिन्छन् उनको प्रस्तुति हेरेर। तर यो सरकारले हप्तै पछि वार्ता गर्छ। दुर्गा प्रसाईलाई बालुवाटार बोलाएर सुशीला कार्की हप्तै पछि वार्ता गर्ने र अस्ति त पत्रै पठाउनु भयो, राज संस्था र हिन्दू राष्ट्र जनमत सङ्ग्रहका निम्ति महत्त्वपूर्ण एजेन्डा हुन् भनेर औपचारिक रूपमा सुशीला कार्कीले दुर्गा प्रसाईलाई पत्र पठायो।
नै वास्तवमा के छ यो देशमा, वास्तवमा के छ भने यो आमूल परिवर्तन चाहेको छ यो देशले।
हेर्नुहोस्,
म भनौँ यो चुनावले एक आमूल परिवर्तन हुन्छ? हुँदैन। के हो राजनीतिमा त्यही केपी ओलीजीले टिकट दिनु आफू नलिनु होला, शेरबहादुरजीले टिकट दिएर आफू नलिनु होला, त्यो माधव नेपाल र प्रचण्डले टिकट दिए आखिर कस्ता मान्छे आउने हो होइन? त्यसले के यो जम्मै समस्या समाधान भइहाल्छ? अर्को कुरा अहिले म के सुन्छु भने कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो
प्रत्यक्ष निर्वाचित।
प्रत्यक्ष नै। यो किन हो भनेदेखि त्यो शक्ति केन्द्रले यहाँ लेन्डुप दोर्जे खोजिरहेछ। यदि त्यो चुनाव भयो भने यसरी सञ्चालित गर्छ, यति पैसा त्यहाँ गरिदिन्छ कि जो उसको रबर स्ट्याम्प हुने खालको व्यक्ति उही जितेर आउँछ। त्यसकारण त्यो अर्को खतरा छ। त्यो नारा सही रूपमा इमान्दारीसँग लाग्या नारा होइन। त्यस कारणले यहाँ रेस्ट्रिक्सन चाहिन्छ। के छ भने बीपीले वास्तवमा के भनेको थियो भने हामीलाई राष्ट्रियता भएको र प्रजातन्त्रवादी मान्छे चाहिन्छ, त्यस्तै राजा चाहिन्छ। राजामा राष्ट्रियता त हुन्छ, तर त्यो अक्सर गरेर राजा तानाशाह हुन्छन्। यस कारणले राजालाई प्रजातन्त्रवादी बनाउनु पर्छ अथवा विधि अनुसार चल्ने, त्यो विधि अनुसार चल्ने तानाशाह नभएको त्यस्तो प्रकारको यो शासकलाई राखेर हैन, यो मल्टिपार्टी सिस्टम र यो पार्लियामेन्ट्री सिस्टम यो विश्वभरिकै एउटा सफलतम सिस्टम हो। यसलाई राखेर यो भित्र यो सिस्टमलाई मा पनि परिवर्तन गर्नुपर्छ। यो सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा के के गर्ने, अहिलेसम्म के के दुर्गति भयो त्यो गर्ने। यो देशमा यो राज्य प्रदेशहरू समाप्त पारिदिनुपर्छ, प्रदेशको आवश्यकता छैन हैन। यो समानुपातिक बेकार हो, यो समानुपातिक यो देशको ढुक्टीलाई समाप्त पार्ने तरिका मात्रै हो। त्यसकारणले समानुपातिक पनि राख्नु हुँदैन। दुईटा अप्पर हाउस र लोवर हाउस दुईटा बनाउनु पर्यो। यो निर्वाचन क्षेत्र पनि घटाउनु पर्छ, यति निर्वाचन क्षेत्र राख्नुहुन्न यदि देशको भलो चाहने हो भने, हैन। फेरि यो विधायकमा जो जान्छन् नि तिनीहरूलाई मन्त्री बनाउनु हुँदैन, हैन। म प्रधानमन्त्री चाहिँ संसदीय दलको नेतै हुनु पर्यो, किनभने सदन र कार्यपालिका, विधायिका र कार्यपालिकाको समन्वय राख्नको लागि। उता न्यायपालिकामा पनि ड्रास्टिक चेन्ज गर्नुपर्छ। यो निजामती कर्मचारीहरूमा यसमा पनि ड्रास्टिक चेन्ज गर्नु, सारा नियुक्ति कसरी गर्ने, कसरी के गर्ने, कसरी अफसरहरूलाई ल्याउने, यो राजदूतको जसरी नियुक्ति गर्छन् त्यसरी होइन, राजदूतको नियुक्ति पनि त्यहाँ तल परीक्षा दिएर आउनु पर्यो, हैन।
हो हो हो।
त्यस्तै प्रकार अन्तर्राष्ट्रिय लदेखि लिएर साराको ज्ञान हुनु पर्यो उनीहरूलाई, त्यो देशको जुन इतिहास जान्छ त्यहाँको इतिहास थाहा हुनु पर्यो, सारा त्यो प्रकारको। यदि त्यतातिर बहस किन गर्ने, त्यतातिर बहस गर्ने त म कमाइ कहाँबाट गर्ने?
त्यतातिर त बहसै छैन। यहाँ त राजनीतिक दलहरूका अधिवेशनहरू हुन्छन्, को नेतृत्वमा आउने, कसलाई महासचिव बनाउने, को सभापति हुने, काङ्ग्रेसमा त्यही, एमालेमा त्यही, प्रचण्ड माधवहरूकोमा त्यही। यो देशको आर्थिक अवस्था कसरी परिवर्तन गर्ने, अहिले तपाईँले भर्खरै भनेका बुदाहरूमा कसरी चाहिँ रिसफल गरेर यसलाई रिस्ट्रक्चरिङ कसरी गर्ने, त्यहाँ त बहसै हुँदैन।
त्यो छैन, होइन। त्यो बहस गर्नै चाहँदैनन्। त्यो बहस गर्न थाल्यो भने त आफ्नो कमाइ समाप्त हुन्छ। अर्को कुरा अब यो बेरोजगारीको यत्रो समस्या छ, होइन। तर विकास निर्माणलाई एकपल्ट ध्यानले हेर्ने भने विकास निर्माण भएको छ है, सडक पुगेको छ, यो सञ्चार माध्यम यति विकास भयो, हिजोको दिनमा थियो यो थिएन, होइन।
हो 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 थिएन। हो
शिक्षाको त्यत्रो स्कुल कलेज खुलेका छन्, हिजोको दिनमा अलिकति सब्जेक्ट ऊ भयो भने यहाँबाट बाहिर जानु पर्थ्यो, त्यो सब्जेक्ट पढ्ने यहाँ थिएन, त्यो सारा विकास भएको छ।
हो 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 हो।
तर एउटा कुरा के भएन भने जिल्लामा हामीले सडक त पुगायौँ, तर त्यो जिल्लामा के उत्पादन हुन्छ त्यो पहिला रिसर्च गरिएन। त्यो उत्पादन भएर त्यहाँ उत्पादन भएको कुरालाई यता ल्याउने भनेपछि त्यहाँ रोजगार सिर्जना हुन्थ्यो, होइन। त्यो गरिएन के, खालि सडक पुर्याइदियो।
अनि यहाँ त बडो इन्ट्रेस्टिङ के छ भने जस्तो हाम्रै पहाडी क्षेत्रमा पनि दुर्गम ठाउँमा पनि सडक पुगेको छ, सडक सँगसँगै त्यहाँ रक्सी र चाउचाउ पनि पुगेको छ, तर त्यो गाउँमा उत्पादन भएको आलु प्याज चाहिँ त्यो चाहिँ यता आउँदैन।
त्यो उत्पादनलाई बढाउनु पर्यो नि। जस्तै कतिपय ठाउँमा साइट्रस फ्रुटहरू हुन्छन्, साइट्रस फ्रुट अब त्यहाँ सडक पुर्याउनु छ भने सडक सुरु गर्ने साथसाथ त्यहाँ साइट्रस फ्रुटका बागान लगाउने, त्यहाँ किनभने रुख लगाउँदाखेरि 10-15 वर्ष त्यो रुख हुन्छ नि।
एकदम यी कुराहरूमा ध्यान दिनुपर्छ। अब अर्को कुरो कि देशमा एउटा महत्त्वपूर्णमा के देखिरहेको छु भने अहिले उठाइरहेको एजेन्डा जनमत सङ्ग्रहको होइन, राज संस्थाको मुद्दामा, संहिताको मामिलामा, धर्मको मामिलामा अघि नै जसरी तपाईँले एउटा शङ्का गर्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो सही नियतले होइन, त्यो लेन्डुप जन्माउनुको लागि हो भन्नुभयो। त्यसै गरी जो यो जनमत सङ्ग्रहको पछिल्लो समय जो कुरो उछालिँदैछ नि, यो पनि सही नियतका साथ भनिएको कि के हो यो?
होइन, जनमत सङ्ग्रह गर्ने कुनै आवश्यकता छैन। हेर्नुहोस् अहिले त के हो भने एकदम के छ भने यदि राजालाई ल्याउने हो भने वास्तवमा राजालाई यो बीपीले तपाईँको आफ्नो लास्ट किताब राजा राजनीति र राष्ट्रियता पढ्नुभयो होला, अथवा जसले पढेन त्यो उहाँले के भने, किनभने बीपीलाई सबभन्दा राज संस्थालाई दिया हो दुःख, होइन। तैपनि उहाँले के भन्यो भने उहाँको अनुभवले गर्दाखेरि यो देशलाई राज संस्था अपरिहार्य छ। तर उहाँले खालि शर्त के राख्यो भने राजा प्रजातान्त्रिक हुनु पर्यो, डेमोक्रेट हुनु पर्यो, अनि त्यो किसिमको यहाँ राख्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा सही लाग्यो मलाई पनि, त्यो अचेल के त त्यस्तो पढ्दाखेरि त्यो कुरा सही। तर राजाले पनि त्यो कुरा म चाहिँ यस्तो हुन्छु भनेर म पहिला पनि भने हो, र त्यो गर्नुपर्छ। त्यो प्रकारले ल्यायो भने जो मैले यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा जो चेन्जेस भने त्यससँगै कर्मचारीहरूमा आदि इत्यादिमा जो मैले परिवर्तन गर्ने भने यो सम्पूर्ण परिवर्तन नगरेसम्म न राम्रो शासन हुन्छ, न रोजगारी उत्पादन हुन्छ, न यो देशको स्थायित्व हुन्छ, न राजनीतिमा स्थायित्व हुन्छ।
जस राजासहितको प्रजातन्त्रमा हामी जाने हो भने त्यो ठिकै हुन्छ।
त्यो ठिकै हुन्छ, त्यो त्यति खराब हुँदैन। अब यहाँ त राष्ट्रपति पनि हेरिसक्यो नि, कस्ता कस्ता राष्ट्रपति हामीले ल्यायौँ होइन। अब अहिले अब वास्तवमा प्रचण्डजी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने, उहाँको के हो भने आफू राष्ट्रपति हुने अनि त्यहाँ तानाशाही देशभरि लगाउने होइन।
आफू हुन्छु भनेर।
त्यस कारणले त्यो तानाशाहीभन्दा त राजै राम्रो छ होइन। त्यस प्रकारको लेन्डुप दोर्जे खोज्नुभन्दा त त्यो राजालाई राखेर अर्को पार्लियामेन्ट्री व्यवस्था बनाएर त्यो प्रकारले जानु राम्रो छ होइन। के को त्यसमा हो, हामीलाई डेमोक्रेसी चाहियो, डेमोक्रेसी पनि हुनु पर्यो, ऊ सारा हुनु पर्यो, देशमा जनताको लागि सुविधा हुनु पर्यो, रोजगार हुनु पर्यो। यहाँबाट विदेशतिर जाने पलायन, जब यहाँ रोजगार हामीले अवसर दिन्छौँ त पलायन त आफै रोक्छ नि, न त रोकेर रोकिन्छ। पहाड, हाम्रा पहाड खाली भइरहेछन्, सारा मान्छे तल झरिरहेछन्। पहाडको जमिन अहिले हेर्ने हो भने यो एकदम पर्ती भइरहेछ। ती त्यसमा के उत्पादन गरेर त्यहाँ उत्पादन गरेर त्यसको मार्केटिङ गभर्मेन्टले लिइदियो भने हुँदैन। जापानले त गरेको थियो त नागासाकी इत्यादिमा ऊ गरेपछि होइन, त्यहाँका मान्छेलाई पङ्खा बनाएर पङ्खा बनाऊ भनेर त्यो पङ्खा गभर्मेन्टले किनेर अनि ऊ गरिदिएको थियो, त्यसै रोजगार दिएको थियो।
हो, हिरोसिमा नागासाकीमा। हो।
त्यो गर्नु पऱ्यो नि त, त्यतातिर लाग्नु पऱ्यो नि सरकारले।
हुन्छ, धेरै विषयमा स्पष्ट पारिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल ल यहाँले बोलाउनु भयो, यसको लागि धन्यवाद।